ल अहिले र दर्शक महानुभाव, यसरी नगरबाट डोजर आएर अहिले चाहिँ धमाधम अहिले खोला यहाँ कटान गरेर यसरी गरिएको छ।
दुई ठाउँ गरेर अनि अहिले यो फाउन्डेसन यो सकेर फाउन्डेसन खनेर यहाँ र त्यहाँ अब एउटा त्यो पाइप र पोललाई जोगाउन र यो भित्ता हानेको छ यहाँ जोगाउनको लागि। अब हामीसँग सिमेन्ट जाली भएको कारणले गर्दा अहिले रोकथाम गर्ने, अब बाँकी जाली हामीले मगाएका छौँ, फेरि हामी लाउँछौँ भरपर्दो गर्ने हुने गरी चाहिँ। अहिले चाहिँ हामीले रोकथामको लागि मात्रै गर्ने भएको, फाउन्डेसन खनेर लाउने, त्यही भएर जेसिबी खोला हो नि त।
फाउन्डेसन खनेरै लाउने,
भयङ्कर नि, भयङ्कर नि। जस्तो हामीले यो मैले भनी पनि सकेको छु चाहिँ अस्ति, यो कस्तो फाइदा हुँदो रहेछ भने हामीले यो श्रमदान गरेर नै अब बजेट दुई तिनपल्ट हामीले पहल गऱ्यौँ, नगरसम्म पहल गऱ्यौँ, प्रदेशसम्म गऱ्यौँ, केन्द्रसम्म पहल गऱ्यौँ। त्यसो गर्दाखेरि हामीलाई बजेट प्राप्त आएन, होइन आएन। त्यसले गर्दाखेरि मेयर साहबलाई पनि मैले लु तपाईँ श्रमदान श्रम अभियान चलाउँदै हुनुहुन्छ, हाम्रो नगरकोट पनि श्रम अभियानबाटै बनाउनु त लु, तपाईँले पनि त्यही कुरा गर्दैछ, सहकार्य गरेर जाउँ भन्ने कुरा हुन्छ भनेर त एस्टिमेट गर्यो। एस्टिमेट गर्दा त यो खोल्नु र ट्रेनको त 78 लाख आयो क्या। 78 लाख आउँदा त अब नगरपालिकाका चाहिँ एस्टिमेट गर्नेहरू पनि तर्से होइन, अब हामी पनि तर्स्यौँ। अब हामीलाई त 15-20 लाख भने त ल पेलपेल गरेर गरौँ न भन्ने भएको थियो, 78 लाख आएको थियो। अनि 78 लाख आउँदाखेरि के गर्छ, स्थगित गर्ने त मेयर साहब भन्ने त्यसो होइन। यो चाहिँ नगरकोट पाण्डाडा चाहिँ सडक खण्ड चाहिँ हामीसँग जेसिबी छ, हामीसँग टिप्पर छ, त्यो चाहिँ बन्द बजाइदिउँ न त भन्ने भएपछि बजाएको हो नि त त्यो। अब बजाइयो, अब त्यो खोलियो।
खोल्यो।
अनि त्यो चाहिँ अब जेसिबी र त्यो चाहिँ उहाँले टिप्पर परिचालन हामीले नगरेको भए श्रमदान यत्रो श्रमदाता छौँ नि त, हेर्नु त ल, श्रमदाता त यत्रो छौँ नि त हामी, तर त्यो जेसिबी नभए त यो श्रमदाताले त केही हुँदैन। त्यसले गर्दाखेरि उहाँले जेसिबी गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यो पाण्डाडा नगरकोट सडक खण्ड खोल्न सफल भयो। र अहिले यो चाहिँ नगरकोट पाण्डाडा सडक खण्डमा चाहिँ यो सर्दु नदीले यो कटान गरेको बेला पनि जतिखेर पनि जहाँ श्रमदान भइरहेछ त्यो श्रमदान भएको ठाउँमा चाहिँ उहाँले माया यहाँ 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 अनि यहाँ चाहिँ के छ भनेदेखि के कुरा आयो भनेदेखि जहाँ जहाँ श्रमदान हुन्छ, श्रमदान भएको ठाउँमा चाहिँ उहाँले अलिक माया गर्नुपर्छ क्या।
ओहो।
त्यो हामीलाई चाहिँ अलिकति यो श्रमदान भएको ठाउँमा उहाँले माया गरेर फेरि डोजर पठाइदिनु भयो। हिजो हामीले निकै कोसिस गऱ्यौँ, निकै कोसिस गऱ्यौँ, अनि निकै कोसिस गर्दा उहाँले के भन्नुभयो भने बेलुकी बेलुकी तल डम्पिङ साइडमा हामीले जेसिबी पठाएका छौँ, त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ बेलुकीसम्ममा चाहिँ वेट गर्नु होला भन्दा बेलुकीसम्ममा आएन। अनि नआउँदाखेरि चाहिँ उहाँले बिहानै 6 बजे फोन गरेर चाहिँ मैले जेसिबी पठाइदिएँ, आज खाली भयो, मैले कुरा गरेँ, के गर्नु त बिहानै आउँ त, म मेरै लिडिङमा आउँछु, म सँगै आउँछु भनेर भन्दाखेरि बिहान चाहिँ हाम्रो श्रमदाताहरू अब बिहान खट्न पाइँदैन, पाउँदैन, अब जेसिबी मात्र आएर हुँदैन, कतिपय ढुङ्गा कलेक्सन गर्नुपर्छ, अब त्यहाँ खोलामा चाहिँ जेसिबी तार्नुपर्ने पनि हुन्छ, हामी दुई चारजनाले सक्दैनौँ। दिउँसो 10 बजेपछि हामी शनिबारको हाम्रो नियमित चाहिँ श्रमदान हाम्रो जुन चलिरहेको छ नगरकोट बानडाँडा सडक खण्ड स्तर उन्नति गरी नभइन्जेल चाहिँ हामी श्रमदान चलाइरहनेछ। त्यो चाहिँ शनिबारलाई क्यान्सल गरेर आज नै गर्ने भनेर हामीले यो गरिसकेपछि आज यो अचानक हामीले यो यसरी आयो, हामीले यो चाहिँ जेसिबी बोलाएर यो श्रमदानदाताहरू चाहिँ अचानक माइकिङ गरेर हल्ला खल्ला गरेर यो सहज हो त, धेरै सहज होइन।
ल दर्शक महानुभाव, अहिले हेर्दा हेर्दै देख्न सक्नुहुन्छ पानी कटान गरिसकेको छ।
हामी मात्रै सम्भवै असम्भव कुरो हो नि त यो चाहिँ डोजरले गर्ने काम, मानिसले गर्ने कुरा चाहिँ खोला सानो खोला त असम्भवै छ।
यहाँ अब काम सुरु हुनेछ है। र यहाँ दाइले भन्नुभयो नगरमा जेसिबी डोजर हुँदा चाहिँ एकदमै सहज भएको कुरा पनि राख्नुभयो।
त्यसो भएको कारणले गर्दा अब यहाँ मात्र होइन, अब यो जेसिबीको यो चाप छ नि, जुन माथिको चाप मैले हेरि पनि रहेको छु, किनभने मैले त्यहाँ 19मा पनि चाहिँ हामी साथीहरू सहकार्य गरेर त्यहाँ एउटा अभियान चलाएको छौँ।
यस्तो छ।
त्यो अभियान चलाएकोमा पनि यो जेसिबी लाँदाखेरि त्यो हामीले पालो पर्खेर 12-13 दिनपछि हालेको, 12-13 दिनपछि हामीले लगेका थियौँ।
ल अब चाहिँ यहाँ जग खनेर अब यहाँ ग्याबिङ वाल लाउन सुरु गरिन्छ भने यहाँ स्थानीयहरू यसरी
त्यहाँको चाप देखेको छु र 5मा लगेको चाप, 14मा लगेको चाप, 13मा लगेको चाप देखिरहेको छु। त्यो सबै क्यान्सल गरेर यो जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यहाँ त्यहाँ चाहिँ उहाँले प्राथमिकता दिनुभएको छ।
ढुङ्गा बटुल्दै हुनुहुन्छ। र दर्शक महानुभाव, यति नै जानकारी दिएँ, यहाँ स्थानीयसँग कुराकानी गरेँ।
सम्झौतामा केही गर्नु पर्छ, त्यो दिन मैले पनि बोलाएको थिएँ र यहाँभन्दा खतरनाक त्यहाँ भएकोले उहाँले त्यहाँ त्यसले गर्दाखेरि जेसिबी र डोजर भएर कति चाहिँ नगरवासीहरूलाई चाहिँ
तपाईँहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी काम भइरहेको छ, बाढीले दुःख दिइरहेको छ, तर स्थानीय आफै यहाँ लागि पर्नु भएको छ आफ्नो ठाउँ जोगाउनलाई भन्दै म पनि यो खोला कटानको काम सकेर अहिले जग खन्ने काम हुँदैछ भन्दै यो दृश्य देखाउँदै बिदा हुन्छु।
सुरक्षित सहकार्य गरिरहेको त्यो कुराहरू उहाँले बुझ्नु यो जेसिबी सानो चाप आयो, म जेसिबीको लागि
हस् त, नमस्ते।
धेरैभन्दा धेरै सेवा दिन्छ।